आज हामी एउटा यस्तो कथा खोतल्दैछौँ जसले एउटा देशलाई दुई टुक्रामा बाँडिदियो। यो सन् 1971को मुक्ति सङ्ग्रामको कथा हो, जसले बङ्गलादेशलाई जन्म दियो र यो कथाको असर आज पनि करोडौं मानिसको जीवनमा देखिन्छ। आउनुहोस्, सुरुमै एउटा रोचक तथ्याङ्क हेरौँ। यो हो राजनीतिक स्थिरताको मापन र यहाँ बङ्गलादेश र पाकिस्तान बीचको अन्तर आकाश जमिनको छ। बङ्गलादेशले 11 अङ्क पाउँदा पाकिस्तानले जम्मा 1। यो एउटा आँकडा मात्र होइन, यसले एउटा सिङ्गो कथा भन्छ।
हो, यहीँनिर हाम्रो मुख्य प्रश्न उठ्छ, आखिर कसरी एउटै देशबाट छुट्टिएका दुई हिस्साको यात्रा यति धेरै फरक भयो? यसको जवाफ पाउन हामीले इतिहासको पाना पल्टाउनै पर्छ।
कथा सुरु हुन्छ सन् 1947मा, जब पाकिस्तान बन्यो। तर यो देश भौगोलिक रूपमा मात्र होइन, हरेक हिसाबले दुई टुक्रामा बाँडिएको थियो, पूर्वी र पश्चिमी पाकिस्तान। र यी दुई बीचको फाटोको बिउ युद्ध हुनुभन्दा धेरै पहिले नै रोपिएको थियो।
सबैभन्दा ठूलो कारण थियो आर्थिक शोषण। सोच्नुहोस् त, पूर्वी पाकिस्तानले देशको 62% आम्दानी गर्ने, तर विकासको नाममा पाउने चाहिँ जम्मा 25% भन्दा पनि कम। बाँकी सबै पैसा पश्चिमी पाकिस्तानको विकासमा जान्थ्यो, जहाँ शासक वर्ग बस्थे।
राजनीतिमा पनि हालत उस्तै थियो। देशको धेरै जनसङ्ख्या पूर्वी पाकिस्तानमा थियो, तर सरकार र सेनामा उनीहरूको कुनै भूमिकै थिएन। सबै शक्ति हजारौं माइल टाढा रहेको पश्चिमी पाकिस्तानबाट चल्थ्यो।
र त्यसपछि आयो भाषाको कुरा। यो त झन अचम्मको थियो। देशका 56% मानिसले बोल्ने बङ्गाली भाषालाई पन्छ्याएर जम्मा 7%ले बोल्ने उर्दूलाई राष्ट्रिय भाषा बनाइयो। यो उनीहरूको पहिचानमाथिको सिधा आक्रमण थियो र यसैले बङ्गाली भाषा आन्दोलनको आगो सल्गायो।
दशकौंदेखि भित्रभित्रै गुम्सिएको यो असन्तुष्टि अब विस्फोट हुने बेला आएको थियो र त्यो विस्फोटको कारण बन्यो सन् 1970को चुनाव, जसले दशकौंको तनावलाई खुला विद्रोहमा बदल्यो।
पाकिस्तानको इतिहासमै पहिलो पटक निष्पक्ष चुनाव भयो र नतिजाले सबैलाई चकित बनायो। शेख मुजिबुर रहमानको बङ्गाली राष्ट्रवादी पार्टी अवामी लीगले स्पष्ट बहुमत जित्यो। यसको मतलब अब एक पूर्वी पाकिस्तानीले पुरै देशको नेतृत्व गर्नेछन्।
तर पश्चिम पाकिस्तानमा बसेका सैन्य शासकहरूलाई यो कुरा पचेन। जनरल याह्या खानले चुनावको नतिजा मान्न अस्वीकार गरे। शक्ति हस्तान्तरण रोकियो। यो धोकाले पूर्वी पाकिस्तानमा आगोमा घिउ थप्ने काम गर्यो र शेख मुजिबले स्वतन्त्रताको लागि सङ्घर्ष गर्न आह्वान गरे।
त्यसपछि आयो त्यो कालो रात, 25 मार्च 1971। त्यो रात जसले इतिहासको धारा नै बदलिदियो। पश्चिमी पाकिस्तानी सेनाले अपरेसन सर्चलाइटको नाममा एउटा यस्तो क्रूर सैन्य दमन सुरु गर्यो, जसको उद्देश्य बङ्गाली राष्ट्रवादको आवाजलाई सदाको लागि निमोट्नु थियो।
यो अपरेसनको परिणाम कल्पनाभन्दा बाहिरको थियो। केवल 9 महिनाको अवधिमा अनुमानित 30 लाख बङ्गालीहरूको ज्यान गयो। यो 20औं शताब्दीको सबैभन्दा भयानक नरसंहारहरूमध्ये एक थियो।
यो कुनै अन्धाधुन्द हिंसा थिएन। यो त एउटा सिङ्गो पुस्ता र विचारलाई नै सख्खा पार्ने योजना थियो। पाकिस्तानी सेनाले जानाजानी विद्यार्थी, प्रोफेसर, लेखक र कलाकारहरूलाई घरबाट निकालेर हत्या गर्यो।
र त्यो क्रूरताको अर्को पाटो थियो यौन हिंसा, जसलाई युद्धको हतियारको रूपमा प्रयोग गरियो। अनुमानअनुसार करिब 4 लाख बङ्गाली महिलाहरू पाकिस्तानी सेना र उनीहरूका समर्थकहरूद्वारा बलात्कृत भए।
तर यी पीडित महिलाहरूको कथा संख्यामा मात्र सीमित छैन। उनीहरूको साहसलाई सम्मान गर्दै युद्धपछि उनीहरूलाई वीराङ्गना अर्थात् बहादुर महिलाको उपाधि दिइयो।
सुरुमा त बाहिरी दुनियाँलाई थाहै थिएन कि पूर्वी पाकिस्तानमा के भइरहेको छ भनेर। तर केही साहसी पत्रकारहरूले ज्यानको बाजी लगाएर यो खबर बाहिर ल्याए। The Sunday टाइम्सको यो हेडलाइनले पहिलो पटक विश्वलाई त्यहाँ भइरहेको नरसंहारबारे बतायो।
त्यहाँ रहेका अमेरिकी कूटनीतिज्ञहरूले समेत यो सत्य लुकाउन सकेनन्। उनीहरूले आफ्नो सरकारलाई पठाएको ब्लड टेलिग्राममा स्पष्ट रूपमा नरसंहार शब्द प्रयोग गरे र अमेरिकी सरकारको मौनताको कडा आलोचना गरे।
तर हरेक दमनले प्रतिरोध जन्माउँछ। अपरेसन सर्चलाइटको त्यो कालो रातको खरानीबाटै जन्मियो एउटा राष्ट्रको सपना र सुरु भयो 9 महिना लामो मुक्ति सङ्ग्राम।
बङ्गाली राष्ट्रवादीहरूले मुक्ति बाहिनी नामको गुरिल्ला सेना बनाए। यो कुनै ठूलो सङ्गठित सेना थिएन। यसमा साधारण नागरिकदेखि सेना छोडेका सिपाहीसम्म थिए। तर उनीहरूसँग जे थियो त्यो पाकिस्तानी सेनासँग थिएन, आफ्नो माटोको लागि लड्ने अदम्य साहस। उनीहरूले भारतबाट तालिम र समर्थन पाएर पाकिस्तानी सेनालाई हैरान पारे।
अनि युद्धले निर्णायक मोड लियो जब डिसेम्बर 3मा पाकिस्तानले भारतमाथि हवाई आक्रमण गर्यो। यसपछि भारत सिधै युद्धमा होमियो र त्यसको केवल 13 दिनपछि डिसेम्बर 16, 1971मा पाकिस्तानी सेनाले ढाकामा आत्मसमर्पण गर्यो र बङ्गलादेशको जन्म भयो।
यो युद्धले एउटा भयानक मानवीय सङ्कट पनि निम्त्यायो। हामी कुरा गर्दैछौँ करिब 1 करोड मानिसहरूको। सोच्नुहोस् त, त्यो संख्या कति ठूलो हो। यति धेरै मानिसहरू ज्यान बचाउन भारतमा शरण लिन बाध्य भएका थिए।
ल, अब फेरि सुरुको प्रश्नमा फर्कौँ है त। युद्ध सकिएको 50 वर्षभन्दा बढी भइसक्यो। आज यी दुई राष्ट्रहरू कहाँ उभिएका छन्? उनीहरूको यात्रा कस्तो रह्यो?
यो टेबललाई हेरौँ त। युद्धको त्यो विनाशबाट उठेको बङ्गलादेशले आज कैयौं मामलामा पाकिस्तानलाई पछाडि छोडेको छ। चाहे त्यो आर्थिक वृद्धि होस्, महिलाहरूको काममा सहभागिता होस् वा साक्षरता दर, बङ्गलादेश अगाडि देखिन्छ र राजनीतिक स्थिरताको अन्तर त हामीले सुरुमै हेरिहाल्यौं।
बङ्गलादेशको राष्ट्रिय पहिचान आज पनि त्यही युद्धको बलिदान र आघातसँग गहिरोसँग जोडिएको छ। यो स्मारकले हामीलाई सम्झाउँछ कि यो राष्ट्रको जग कति ठूलो त्याग र बलिदानमाथि उभिएको छ।
50 वर्षभन्दा बढी भइसक्यो, तर 1971का घाउहरू र उपलब्धिहरूले आज पनि यी दुई देशको बाटो तय गरिरहेका छन्। आखिर यो लामो यात्राले हामी सबैलाई के सिकाउँछ त? यो एउटा यस्तो प्रश्न हो जसमाथि सोच्न जरुरी छ।